आज म एउटा यस्तो पुस्तकका केही पानाहरू यहाँहरूलाई पढेर सुनाउनेछु जो सम्पत्ति, लालच र सुखमाथिको शाश्वत पाठ हो। पहिलो शीर्षक छ धरतीकै भव्य प्रदर्शनी। यहाँ मैले एउटा पात्र आफूलाई राखेको छु र कथा सुरु गर्छु। म मेरो विद्यार्थी कालमा एउटा लस एन्जलको ठुलो होटलमा काम गर्थेँ। त्यहाँ होटलमा आउने पाहुनालाई हेरचाह गर्ने सेवकको रूपमा मेरो जिम्मेवारी थियो। त्यस होटलमा एउटा प्रविधि कम्पनीका प्रबन्धक पनि सधैँ आउनुहुन्थ्यो। उहाँ तार रहित वाइफाईका राउटरका डिजाइनकर्ता थिए। कैयौँ कम्पनीहरू उनले निर्माण गरेका थिए र उनी एक सफल व्यक्ति थिए। पैसासँग उनको एक यस्तो सम्बन्ध थियो जो सम्बन्ध बालक चाहिँ मूर्खतापूर्ण सम्बन्ध भन्न रुचाउँछु म। त्यसलाई असुरक्षित अथवा बालक चाहिँ मूर्खतापूर्ण सम्बन्ध थियो। उनी सय सय डलरका इन्चौँ मोटा त्यो पैसाका बिटाहरू बोक्थे र हेर्न चाहने नचाहने जुनसुकै व्यक्तिलाई पनि उनले ती पैसाका बिटाहरू देखाउँथे। उनमा यस्तो एउटा घमण्ड थियो कि उनले जब रक्सीको मातमा झुम्दै कुनै पनि कुराको वास्ता नगरेर आफ्नो सम्पत्तिको खुला रूपमा उनले धाक धम्की दिने गरेका थिए। एक दिनको कुरा हो, मेरो सहकर्मीलाई हजारौँ डलरका बिटाहरू दिएर उनले भने कि सडक तलको सुन चाँदीको पसलबाट मलाई सुनका सिक्काहरू खरिद गरेर ल्याऊ। केही समयपछि प्रशान्त महासागरमा जहाज आयो। उनी त्यो सुनको सिक्काहरू लिएर साथीहरूसँग त्यो जहाजमा सामेल भए र हातमा सिक्का लिँदै पातलो ढुङ्गा जस्तै गरी पानी छल्दै उफ्रने गरी एक एक गरी उनले सिक्कालाई फ्याँक्न थाले र कसले टाढा फ्याँक्न सक्छ भनेर एकअर्कासँग प्रतिस्पर्धा गरिरहे। त्यो एउटा केवल रमाइलोको लागि मात्र थियो। त्यति मात्र होइन, उनले जानी जानी एक दिन होटलको बत्ती नै फुटाइदिए। होटलको व्यवस्थापकले उनलाई यो बत्ती पुरै बनाइदिन आग्रह गरे र उनले रिसाउँदै भने यसको $500 लाग्छ, यो तपाईँले पुरा बनाइदिनुपर्छ। त्यसपछि उनले आफ्नो खल्तीबाट $5,000 को बिटो निकाले र व्यवस्थापकको मुखमा हान्दै भने, ल यो 5,000को डलरको बिटो लैजा, तर आइन्दा आजदेखि मेरो बेइज्जत यसरी नगर्नु। तपाईँलाई लाग्यो होला आदरणीय दर्शकवृन्द, त्यसको व्यवहार कति समय टिक्यो होला भनेर। यसको उत्तर धेरै लामो छैन। उनले केही वर्षपछि ती व्यक्ति टाट पल्टिएको थाहा पाए। यो किताबको पूर्व पक्ष भन्नुपर्दा पैसासँग राम्रो सम्बन्ध बनाउन तपाईँसँग अलिकति चलाखी गर्ने क्षमता र त्योभन्दा बढी तपाईँको व्यवहारमा भर पर्दछ। व्यवहार भन्ने कुरा सिकाउन निकै गाह्रो हुन्छ, निकै चलाक व्यक्तिहरूलाई पनि गाह्रो हुन्छ। एक विद्वान जसले आफ्ना भावनाहरूप्रतिको नियन्त्रण गुमाउँछ भने त्यो एक वित्तीय विपत्ति हो। यसको ठिक उल्टो पनि सत्य हो। साधारण व्यक्तिसँग जोसँग वित्त सम्बन्धी औपचारिक शिक्षा छैन तर सही आचरणको शिल्प छ भने उनीहरू पनि धनी हुन सक्छन्। सही आचरण भन्ने कुराको लागि बौद्धिकताको कुनै औपचारिक मर्यादासँग सम्बन्ध हुँदैन। यहाँसम्म यहाँहरूले केही न केही शिक्षा पाउनुभयो होला।